होइन, जनताप्रति राज्य जिम्मेवार बन्नुपर्छ, राज्यले गर्छ, ढुक्क हौँ, गर्नै पर्छ, विकल्प छैन त। राज्यको विकल्प के हुनसक्छ? के हुनसक्छ? सक्दैन। राज्य भनेका तपाईँ राज्य हामी पनि हौँ, तपाईँ हामी पनि भूमिका छ, सरकारले गर्छ, हामी ढुक्क हौँ। आपूर्ति मन्त्रालय विभागहरू मिटिङमा ग्यासमा सहजता भएको छैन, ग्यासमा के हो? अब मन्त्रीज्यूले मन्त्रालय झुटो बोलेको हो कि व्यवसायी झुकिएका हुन्, त्यो कुरा क्लियर गरेर जनतालाई आश्वस्त पार्ने काम गर्नु पर्यो। किन यस्तो किसिमको त्राइमाम भएको छ? यत्रो बलियो सरकार जनताले किन विश्वास गरेनन्? दुई तिहाईको बलियो सरकारलाई पनि जनताले किन आश्वस्त पार्न सकेन? जनताको राज्यभित्र किन खराब पर्यो? त्यो खराब पर्ने काम चाहिँ सम्बन्धित निकायले गर्नुपर्छ भनेर हामी माग गर्दै हिँडेका छौँ। म पुनः आग्रह गर्न चाहन्छु तपाईँको सञ्चार माध्यम मार्फत पनि जनता जागरुक बनाऊ, सचेत बनाऊ, व्यवसायीहरू इमान्दार बनाऊ, पेसाप्रति इमान्दारिता देखाउँ र राज्यका संयन्त्रहरू जिम्मेवार बनाऊ। राज्यमा यदि कुनै प्रकारको सङ्क्रमण भयो भने त्यो हाम्रो काबुभन्दा भित्र हुन्छ बाहिर हुन्छ, मनन गरौँ। भइसकेपछि तात्ने होइन कि हुनुभन्दा अगाडि नै हाम्रा सबै संयन्त्रहरू गरौँ। अब सहज गर्नको निमित्त नेपाल सरकारले हस्तक्षेप गर्नुपर्छ, बजार हस्तक्षेप गर्नु पर्यो। साल्टरिङ र त्यो दुईवटा व्यापार कम्पनी मार्फत हस्तक्षेप गर्ने र व्यवसायीहरूले गल्ती गरेका छन् उनीहरूलाई कारवाही गर्ने, उनीहरूका सामान राज्यले जफत गर्ने, जस्तै हिजो प्रहरीले मास्क जफत गरेर बाँड्दैछ नि, हो त्यसै गरी उनीहरूले गल्ती गरेको छन् भने ग्राहकको भेषमा पठाएर उनीहरूले गरेका जफत गराएर बिक्री गर्ने काम गर्नुपर्छ। त्यो गर भने कुनै पनि संयन्त्र नहुँदाखेरि समस्या सिर्जना भएको। त्यस कारणले सरकार जिम्मेवारको कुरा पटक पटक उठाएका त्यही हो। सरकारले के हो त माग र आपूर्तिको तालमेल मिलाउनु पर्यो। यो नाकाबन्दीको समयमा त हामीले ग्यास बालियो, कतिले आपत परे पाएनन्, हो त्यही त्रासमा नेपाली उपभोक्ताहरू के हो त सरकारको कुरा मान्न तयार भएनन्। सरकारी नागरिक जुन आत्तिएका नागरिकलाई आश्वस्त पार्ने काम गर्नु पर्यो। जनता त्रसित छन्, जनता त अहिले आत्तिएको अवस्था छ, भोलि के हुने हो के हुने हो। यो ठुलो सङ्क्रमण लियो भने त इन्डियाबाट सबै सामान नाका बन्द भए, नाका या सुचारू भएन भने त हामीको अभाव सिर्जना हुन्छ भन्ने हिसाबले हुने खाने मान्छेले चाहिँ थुपारेर राख्ने। तपाईँ हामी जस्ता मध्यम वर्गका मान्छे जसका एउटा मात्रै सिलिन्डर छ, जसका दुईवटा सिलिन्डर छ, त्यसले ग्यास नपाएको अवस्था छ। त्यस कारणले न्यायोचित र समानुपातिक वितरण गर्नको निमित्त नेपाल सरकारका नियमन प्रभावकारी हुनु पर्यो, अनुगमन कडाइ हुनु पर्यो, अनुगमन झाडा टार्ने किसिमको हुनु भएन। 365 दिन 24 घन्टा रातिको समय पनि कुनै नागरिकलाई पीडा पऱ्यो भने त्यहाँ टोली पुग्न सक्ने किसिमको स्थायी संयन्त्र हुनु पर्यो। त्यो संयन्त्र अहिले छैन।
स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
जुन पछिल्लो समयमा बजारमा खाद्यान्न सामग्रीमा एकदम कालोबजारी बढिराखेको छ र त्यसै गरी ग्यास र मास्क पनि साह्रै अभाव देखिन्छ। हजुर आफै उपभोक्ता सङ्घको अध्यक्ष भएको कारणले गर्दाखेरि योलाई कसरी निहाल्दै हुनुहुन्छ?
यस्तो छ, खास गरी जुन कोरोना भाइरसको सङ्क्रमण पश्चात बजारमा केही वस्तुहरूको कृत्रिम अभाव भएको र कृत्रिम अभाव सँगसँगै कालाबजारी बढिरहेको अवस्था छ। यस्तो अवस्थामा हामी अधिकारकर्मीहरू विशेष गरी आम उपभोक्ताको पक्षबाट वकालत गर्ने व्यक्तिहरूले नेपाल सरकारका विभिन्न निकायहरूलाई लिखित रूपमा, मौखिक रूपमा र विभिन्न सञ्चार माध्यम मार्फत बजारमा कसरी कालाबजारी वृद्धि भइरहेको छ, यसलाई न्यूनीकरण गर्न नेपाल सरकारले के गर्नुपर्छ भनेर हामीले धेरै दबाब दिइरहेको अवस्था छ। र पछिल्लो चरणमा हामीले यो कुरा स्वीकार्नुपर्छ, केही बजार सहज हुँदै गएको अवस्था छ। विशेष गरी मास्क, सेनिटाइजर, ग्लोभ्स लगायतका कुराहरू कति आवश्यक हो, कसले लगाउने हो, यो चाहिँ सङ्क्रमित व्यक्ति र सङ्क्रमणलाई उपचार गर्ने स्वास्थ्यकर्मीले लगाउनु पर्ने मास्क लगाउनै पर्छ भन्ने हिसाबले जुन बजारमा अनावश्यक हल्ला मचाइएको छ, यसमा केही व्यवसायी गलत काम गर्ने व्यवसायी, सबै व्यवसायी गल्ती छैन, केही व्यवसायीको गलत मनसाय पनि देखिन्छ। किन भन्नु होला भने म्याद सकिएका, सकिन लागेका, लेबल भएका नभएका अखाद्य वस्तुहरूको उत्पादन गर्ने, यही बेलामा बेचबिखन गर्ने, कम तौल भएका गुणस्तरीय वस्तु सेवाको प्रवाह गर्ने मनसायले पनि बजारमा अनावश्यक हल्ला फैलिएको हुनसक्छ। किन भन्नु होला भने हामी कहाँ कोरोना भाइरसको सङ्क्रमित देखिएको छैन नि त, सुखद पक्ष त देखिएको छैन, तर पनि के हो, नेपाल सरकारले जुन हिसाबले सुरक्षाका मापदण्डहरू आम नागरिकलाई आश्वस्त पार्नको निमित्त आत्तिएका उपभोक्तालाई अब कसरी आपूर्ति व्यवस्था सहज गर्ने, ग्यास लगायतका पेट्रोलियम पदार्थहरू, ग्यास जस्तो चाहिँ एउटा प्रज्वलनशील पदार्थ घरमा हामीले एउटाभन्दा दुईवटा भरेर राख्ने बित्तिकै गर्मीको समय लाग्दैछ, भोलि त्यहाँबाट दुर्घटना हुनसक्छ, आगलागी हुनसक्छ, त्यसले ठुलो धनजनको क्षति हुनसक्छ। त्यस कारण यस्तो अवस्थामा सचेत रहनुपर्छ भनेर हामीले उपभोक्तालाई पनि आग्रह गरेको अवस्था छ। र सँगसँगै नेपाल सरकारका निकायहरूलाई विशेष गरी बजार हस्तक्षेप गर्नु पर्यो, बजारमा अत्यावश्यक वस्तु र सेवाको नियमित प्रवाह गर्नु पर्यो। एउटा नागरिक बजार गएर घर फर्कँदा म लुटिएँ, ठगिएँ भनेर निराश बन्नु परेको अवस्था छ। त्यो अन्त्य गर्नको निमित्त नेपालको संविधान 2072 को धारा 44 कले प्रत्याभूत गरेका मौलिक अधिकार कार्यान्वयन गर्नको निमित्त सबै निकायहरू, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारको आपसी समानात्मक रूपमा रोडम्याप तयार गर्नु पर्यो, आपूर्ति नीति जारी गर्नु पर्यो। आपूर्ति व्यवस्था चुस्त दुरुस्त पार्नको लागि एउटा नागरिक, एउटा श्रम गर्ने मान्छे दिनभरि श्रम गरेर बेलुका घर फर्कँदा उसको ग्यास सकियो भने तुरुन्त गएर ग्यास पसलमा नेपाल सरकार तोकेको मूल्यतिर ग्यास ल्याउन सक्ने वातावरण सरकारले सिर्जना गर्नु पर्यो। र व्यवसायीहरूले पनि कमसेकम के हो भनेर भने म एउटा वस्तुको विक्रेता भए पनि, म एउटा वस्तुको आयातकर्ता भए पनि हजारौँ वस्तुको म उपभोक्ता हो, मैले अपराध गर्नुहुन्न। यो कोरोना सङ्क्रमण नेपालको मात्रै होइन, योसँग संसार लडिरहेको छ, विश्व लडिरहेको अवस्था छ, मैले अपराध गर्नुहुन्न भन्ने किसिमको इमान्दारिता चाहिँ व्यवसायमा हुनु पर्यो। राज्यका संयन्त्रहरू जिम्मेवार बन्नु पर्यो। र हामी तमाम उपभोक्ताहरू समाजभित्र छरिरहेका विभिन्न तह तबकाका, कोही सञ्चारकर्मी छौँ, कोही कानुनकर्मी छौँ, कोही अधिकारकर्मी, कोही शिक्षक, कोही विद्यार्थी, कोही कवि कोही कलाकार छौँ, सबैले आफ्नो क्षेत्रबाट सचेतको एउटा सचेत नागरिकको भूमिका निर्वाह गराएर बजारमा हुने सबै खालका विभेदको अन्त्य गर्नको निमित्त, कालोबजारी रोक्नको निमित्त, कृत्रिम अभावलाई अन्त्य गर्नको निमित्त, न्यायोचित रूपमा बजारमा वस्तु र सेवाको मूल्य प्रवाह गर्नको निमित्त जिम्मेवार भूमिका निर्वाह गर्नुपर्छ भनेर खबरदारी गर्ने काम हामीले गरिरहेका छौँ।
विशेष गरी यो समयको घडीमा तपाईँको सङ्गठनले तपाईँले के भूमिका निर्वाह गरे जस्तो लाग्छ हजुरलाई?
एकदमै हामीले यही हो, तपाईँको अहिले विभिन्न सञ्चार माध्यम मार्फत उपभोक्तालाई आग्रह गर्ने, सामान बढी होल्ड नगरिदिनुहोस्, नकिनिदिनुहोस्, कहीँ कालाबजारी भएको छ भने हामी जस्ता अधिकारवाही संस्था, विभिन्न सञ्चार माध्यम र नेपाल सरकारका निकायहरूमा विशेष गरी वाणिज्य आपूर्ति उपसंरक्षण विभाग, जिल्ला प्रशासन कार्यालय, प्रहरी लगायतका निकायमा खबर गर्नुहोस्, उजुरी गर्नुहोस् र कसैले कालाबजारी गरेको आशंका भएमा चाहिँ सूचना गर्नुहोस्, उजुरीभन्दा बढीभन्दा बढी गर्नुहोस् भनेर विभिन्न माध्यम मार्फत हामीले आम उपभोक्तालाई जागरुक गराउने, व्यवसायलाई इमान्दारीपूर्वक व्यवसाय गर्नको लागि उत्प्रेरित गर्ने र सँगसँगै नेपाल सरकारका निकायहरूलाई बजार हस्तक्षेप गरेर बजारमा हुने सबै खालका विभेद, कालाबजारी, कार्टेलिङ, सिन्डिकेटका सबै अवशेषको अन्त्य गर्नको निमित्त र धारा 44 प्रत्याभूत गरेको उपभोक्ताको अधिकार स्थापित गर्नको निमित्त संयन्त्र विकास गरेर भन्ने दबाब दिने काम हामीबाट भइरहेछ।
तर यो सबै कुराहरू भनिरहँदाखेरि तर बजारमा त अझै पनि कालो बजारको नियन्त्रण भएको छैन, अझै पनि यो
यस्तो छ हेर्नुहोस्, यस्तो विशेष गरी के छ भन्यो भने केही मास्क, सेनिटाइजर लगायतको कुरामा भयो, नेपालमा मात्रै होइन, जति हामी आयात भर पर्नुपर्ने भारत, चाइना लगायत देशहरूमा पनि सङ्क्रमणले उच्च जोखिम भयो, त्यहाँबाट पनि सामान आउन प्रतिबन्ध गएको अवस्था छ र पछि चरणमा जुन किसिमको हल्ला मचाइएको छ क्या, त्यो हल्ला हो, यसलाई म निराधार भन्छु। ग्यासमा केही समस्या देखिएको हो, ग्यासभन्दा बाहेकका कुरामा दाल, चामल, तेल, खाद्यान्न हामीसँग प्रशस्त छ त। तपाईँलाई चाहिँ महिनामा एक पाठन
प्रशस्त छ भने जनताले किन त? मैले खुद मेरी आँखाले देखेको छु कि 2 दिनदेखि ग्यासको लाइनमा बसेर ग्यास पाउनु भएको छ।
ग्यासभन्दा बाहेक हो हो सुन्नुहोस् न, ग्यास पाइन्छ, ग्यासभन्दा बाहेक कुरा गर्छु मैले, दाल, चामल, तेलमा त कालाबजारी छैन नि त, अभाव छैन नि त।
हिजो मात्र यहाँ आएर के भन्नुभएको छ भन्दाखेरि
हामी के गरिरहेको छौँ भन्दा उपभोक्ता पनि मलाई महिनामा एक प्याकेट नुन पुग्छ, म 5 प्याकेट नुन किन्न गइरहेको छु, त्यसले गर्दा बजारमा हाहाकार हुन्छ। म 5 प्याकेट किन्ने, तपाईँ 10 प्याकेट किन्ने, उहाँ 5 प्याकेट किन्ने गर्दा के हुन्छ त, त्यसले बजारमा एक किसिमको समस्या सिर्जना गर्छ। ग्यासमा केही समस्या भएको हो, नभएको होइन, अहिले पनि समस्या छ, ग्यास पाइँदैन। तपाईँले भन्नु 2 दिनमा होइन 7 दिनमा पनि ग्यास पाइरहेको अवस्था छैन। तर के छ त भन्दाखेरि हिजो नाकाबन्दीको समयमा त हामीले त्यस्तो किसिमको रहन्छ, सरकारको भूमिका, त्यही त सरकारको भूमिकामा प्रश्न चिन्ह उब्जिएको छ।
अनि यसमा सरकारको भूमिका रहँदैन,
नेपाल आयल निगम बदमास, नेपाल आयल निगमले हामीसँग सिलिन्डर कति हो, हाम्रो माग कति हो, हाम्रो आपूर्ति कति हो, कुन कम्पनीको वास्तविक सिलिन्डर कति हो, बजारमा कहाँ कहाँ डिपोहरू छन्, कुन डिपो चाहिँ व्यवस्थित छ, कुन डिपोले कुन कुन ग्यास बेचेको छ भन्ने कुरा नेपाल आयल निगम सरकारका निकायसँग कुनै पनि प्रकारको संयन्त्र नहुँदाखेरि के भयो भनेर भने कुनै पनि संयन्त्र नहुँदाखेरि समस्या सिर्जना भएको। त्यस कारणले सरकार जिम्मेवारको कुरा पटक पटक उठाएका त्यही हो। सरकारले के हो त माग र आपूर्तिको तालमेल मिलाउनु पर्यो। यो नाकाबन्दीको समयमा त हामीले ग्यास बालियो, कतिले आपत परे पाएनन्, हो त्यही त्रासमा नेपाली उपभोक्ताहरू के हो त सरकारको कुरा मान्न तयार भएनन्। सरकारले नागरिक जुन आत्तिएका नागरिकलाई आश्वस्त पार्ने काम गर्नु पर्यो। जनता त्रसित छन्, जनता त अहिले आत्तिएको अवस्था छ, भोलि के हुने हो के हुने हो, यो ठुलो सङ्क्रमण लियो भने त इन्डियाबाट सबै सामान नाका बन्द भए, नाका या सुचारू भएन भने त हामीको अभाव सिर्जना हुन्छ भन्ने हिसाबले हुने खाने मान्छेले चाहिँ थुपारेर राख्ने। तपाईँ हामी जस्ता मध्यम वर्गका मान्छे जसका एउटा मात्रै सिलिन्डर छ, जसका दुईवटा सिलिन्डर छ, त्यसले ग्यास नपाएको अवस्था छ। त्यस कारणले न्यायोचित र समानुपातिक वितरण गर्नको निमित्त नेपाल सरकारका नियमन प्रभावकारी हुनु पर्यो, अनुगमन कडाइ हुनु पर्यो, अनुगमन झाडा टार्ने किसिमको हुनु भएन। 365 दिन 24 घन्टा रातिको समय पनि कुनै नागरिकलाई पीडा पऱ्यो भने त्यहाँ टोली पुग्न सक्ने किसिमको स्थायी संयन्त्र हुनु पर्यो। त्यो संयन्त्र अहिले छैन। सञ्चार माध्यममा कुरा उठ्यो, हामी अधिकारकर्मीले कुरा उठायो, प्रधानमन्त्री कार्यालय अख्तियार लगाएर सूचना आयो भने र बजारमा केही कुरा त्यो समस्या देख्यो भने खसीको मासुको मूल्य बढ्यो खसीमा दौडिने, ह्याचोलीको नाममा चल्ला अन्न नष्ट गर्यो भने कुखुराको मासुमा दौडिने, प्याजको मूल्य बढ्यो भने प्याजमा दौडिने, लसुनको मूल्य बढ्यो लसुनमा दौडिने। अब अहिले बजारमा चाहिँ सङ्क्रमणको नाममा विभिन्न किसिमका सरसफाइका सामग्री जुन मास्क, सर्जिकल आइटमको अभाव देखिएको छ, त्यहाँ दौडिने जुन परिपाटी किन त भन्दाखेरि नेपाल सरकारको एउटा स्थायी आपूर्ति नीति भएन। माग कति हो, आपूर्ति कति हो, हाम्रो उत्पादन कति हो, कुन कुन ठाउँमा कुन कुन प्रदेशमा कति खपत गर्छौँ भन्ने हिसाबले केन्द्र, प्रदेश, स्थानीय तहको 3 तहको सरकारको आपसी समन्वयको रूपमा बजार हस्तक्षेप गर्नु पर्यो। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड र खाद्य व्यापार कम्पनी लिमिटेड मार्फत बजारमा चाहिने अत्यावश्यक वस्तुको अहिले सरकारले चाहेको भए दसौँ लाख मास्क बजारमा पठाइदिनु पर्थ्यो, दसौँ लाख प्याकेट सेनिटाइजर पठाउनु पर्थ्यो, खै पठाएको। त्यस कारणले सरकारको कमजोरीमा केही गलत काम गर्ने व्यक्तिले खेलिरहेको अवस्था छ। त्यो अन्त्य गर्नको निम्ति नेपाल सरकार जिम्मेवार बन्नुपर्छ, नागरिकप्रति वफादार बन्नुपर्छ र व्यवसायीहरूले पनि सङ्कटलाई अवसरमा होइन कि यो सेवाको रूपमा लिने काम गर्नुपर्छ।
अन्त्य कसरी हुन्छ जस्तो लाग्छ? किनकि जबकि ती अपराधीहरूलाई अझैसम्म सरकारले नियन्त्रणमा लिन पनि सकेको छैन र नियन्त्रणमा लिइसकेपछि पनि 1-2 दिन लाग्छ, फेरि कारवाही गर्दैन।
अन्त कसरी हुन्छ भन्दाखेरि नेपाल सरकारको प्रष्ट आपूर्ति नीति हुनु पर्यो, उपभोक्ता नीति हुनु पर्यो, बजारलाई पूर्ण रूपमा स्वच्छ, प्रतिस्पर्धी र उपभोक्तामाथि बजार घोषणा गर्नु पर्यो, राजनैतिक प्रतिबद्धता हुनु पर्यो। जसरी अहिले संसदमा, क्याबिनेटमा, विभिन्न राजनीतिक पार्टी सञ्चालनमा चाहिँ व्यवसायीहरूको चाहिँ बढी बाक्लो उपस्थिति छ नि, त्यसलाई न्यूनीकरण गर्नु पर्यो। व्यवसाय भनेको रितले खाएर प्रीतले बाँच्ने भन्ने सिद्धान्त व्यवसायले पनि अवलम्बन गर्नु पर्यो र राज्यको तर्फबाट व्यवसायका पिरमारका गुनासोहरू विभिन्न हुनसक्छ नि, त्यो कुराको पनि समाधान गर्नु पर्यो। र सरकारले यो अहिले मात्रै होइन, एउटा सङ्कटको बेलामा मात्रै होइन कि नेपाल सरकारको नीति चाहिँ के हो त 100 वर्षको नीति हुनु पर्यो। हाम्रो उत्पादन बढाउनुको निम्ति विभिन्न योजना आउनु पर्यो। हाम्रो दसौँ लाख युवाहरू जुन बाहिर छन् उहाँहरूलाई लिएर आएर, उनीहरूलाई लिएर आएर आलु, प्याज, लसुन जस्ता जुन सामान्य कुराहरू हाम्रो देशमा उत्पादन गर्ने वातावरण सिर्जना गर्नु पर्यो। कृषिका नाममा खन्याएका बजेटहरू कागजमा होइन, व्यवहारमा देखिनु पर्यो। हाम्रा उत्पादनमुखी भूमिहरूलाई जति पनि छन् सिँचाइको व्यवस्था गरिदिने, तराईको फाँटोमा जुन उर्वर भूमिहरू छन् त्यहाँ चाहिँ ठाउँ ठाउँमा ग्रुप बनाइदिएर ट्युबवेलहरू बनाएर चाहिँ सिँचाइको व्यवस्था गरिदिने र उत्पादन बढी गराउने, आयातलाई विस्थापन गर्ने, हामी कृषिमा आत्मनिर्भर हुने र हामीले आयातित वस्तुलाई बिस्तारै बिस्तारै चाहिँ प्रतिस्थापन गर्नुको निमित्त रणनीति बनाइयो भने चाहिँ के हुन्छ भनेर भने बजारमा अहिले कोरोनाको सङ्कट आउला, भोलि डेङ्गुको सङ्क्रमण आउला, भोलि असार साउनमा चाहिँ ठुलो हाम्रो पहाडी मुलुकमा विपत्ति बाढी पहिरो आउला, राजमार्ग बन्द होला भनेपछि त सहरमा त जहिले पनि हामी कहाँ विशेष काठमाडौँ लगायत ठाउँमा त ग्यास लुटिन्छ, अभाव हुन्छ, यहाँ नागरिकहरू चाहिँ एकदमै छिट्टै आतङ्कित हुने अवस्था हुनसक्छ। त्यस्तो नियन्त्रण गर्नको निमित्त दीर्घकालीन नीति हुनु पर्यो। उपभोक्ता भनेका बजारका भगवान हुन्, उनीहरूलाई कुनै पनि मानिस ठग्नु हुँदैन। उपभोक्ता हित विपरीतका कार्य निषेध गर्नको निमित्त नेपाल सरकारको स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी अनुगमन गर्नु पर्यो। राम्रा काम गर्ने मान्छेलाई सम्मान गर्नु पर्यो, नराम्रो काम गर्ने व्यक्तिलाई चाहिँ अहिले तपाईँले भन्नुभएको जस्तै गरेर आज अनुगमन गर्यो, पक्रियो, बन्द गर्यो, भोलि छोड्ने होइन कि उसलाई आम नागरिकले र सबै क्षेत्र थाहा पाउनुले सरकारतर्फ त्यस्ता वस्तु र सेवालाई बहिष्कार गरौँ। त्यसले हाम्रो अधिकार कुण्ठित गर्छ, बहिष्कार गर्नुको त आग्रह गर्ने काम चाहिँ राज्यले गर्नु पर्यो।
यो अवस्था भनेको अहिले मात्रै होइन, योभन्दा पहिले पनि भारतले नाकाबन्द गर्यो, भूकम्पमा यस्तै भयो होइन।
होइन, नाकाबन्दी भूकम्प पनि आयो हो,
तपाईँहरू जस्तो व्यक्तिले यो चाहिँ पूर्व तयारीको बारेमा किन नसोचे?
हामीले सोध्ने होइन, हामी त नेपाल सरकारका निकाय जानकारी गराउने हो। हामीले जब डिसेम्बर 31मा चिनको वुहान प्रान्तमा कोरोना भाइरसको सङ्क्रमण हुने बित्तिकै हाम्रो विभिन्न हिसाबले चाहिँ चाइनासँग नेपाल जोडिएको हिसाबले सङ्क्रमण हुनसक्छ, हाम्रो आपूर्ति नीति के हो, भोलि पऱ्यो त पऱ्यो नि त। आज इटालीमा सामान्य सावधानी नअपनाउँदाखेरि चाहिँ जुन किसिमको एउटा दुर्गति बेहोर्नु परेको छ, तपाईँ हामी उपभोक्ताले हिजो जुन नाकाबन्दीको समयमा कति पीडा खेप्नु परेको, त्यो बेला कति कुरा उठ्यो सरकारका, हामीले इन्डियासँग भएका व्यापारलाई चाहिँ विविधीकरण गर्ने, चाइनाबाट पेट्रोल ल्याउने, हाम्रा भण्डारहरू चाहिँ प्रशस्त मात्रामा बढाउने भनेर धेरै कुरा त उठ्यो नि त। हो हामीले के हो यी ती योजना मात्रै बोलेर होइन, सरकार छ भन्छ, अहिले सरकार छ भनेर भएन, तपाईँले मैले जनताले अनुभूति गर्नु पर्यो। अहिले मैले भने नि, एउटा श्रमिक दिनभरि श्रम गरेर बेलुका गएर ग्यास 1375 रुपियाँ तिरेर ल्याउँछ वातावरण कसले गर्ने हो? राज्यले गर्नु पर्यो। हामीले के भनेका छौँ, तिन चार कुरा गर्दै हुन्छ, आपूर्ति नीति, मूल्य तिरे अनुसार गुणस्तर प्राप्त गर्ने अधिकार, नेपालको संविधानले प्रत्याभूत गरेको मौलिक अधिकार कार्यान्वयन गर्ने कुरा, र एउटा नागरिक बजारमा जाँदाखेरि म ढुक्क हुने, संविधानले अधिकार दिएको छ, कानुनले अधिकार दिएको छ, अनुगमन गर्ने निकाय छ, राज्य छ, मैले मूल्य तिरिसकेपछि मैले गुणस्तरमा मेरो कम्प्रोमाइज छैन भन्ने किसिमको आश्वस्त हुने अधिकार कसले पार्नु पर्यो? सरकारले पार्नु पर्यो। र हामी जस्ता संस्थाहरू विशेष गरी उपभोक्ता हित र स्वच्छ बजारको क्षेत्रमा क्रियाशील संस्थाहरूलाई राज्यले काम लगाउनु पर्यो, हामीलाई काम दिनु पर्यो। बजार अध्ययन गर्ने, स्टिङ अपरेसन गर्ने, गल्ती गरेको छ भने त्यसलाई नाङ्गेझार पार्नु पर्यो क्या। अब पनि हामीले जोगाउने, माया गर्ने, मानवीयता देखायो भने के हो त, नाकाबन्दीमा ठक्किने, भूकम्पमा ठक्किने, बाढी पहिरो ठक्किने, कुनै किसिमको विपत्ति परे ठक्किने, आपूर्तिमा असहज हुने बित्तिकै एक दिन नेपाल आइलिङमा तेल नमार्दा फेरि देख्नुभयो मूल्य बढ्छ भनेर निगमको कर्मचारीको मिलेमत भयो। त्यस्तो अवस्थामा गल्ती गर्ने व्यक्तिलाई कारवाही गर्ने काम कसले गर्नु पर्यो? सरकारले गर्नु पर्यो। विधिको शासनको अनुभूति हुनु पर्यो, कानुन राज्यको अनुभूति हुनु पर्यो। अनि मात्रै के हो त, अपराध गर्ने मान्छे पनि पछि हट्छ, गल्ती गर्ने मान्छेले पछि हट्छ, कालोबजारी पनि हुँदैन, कृत्रिम अभाव पनि हुँदैन। बजार के हो त, उपभोक्ताको दयाले चल्छ, बजारमा नागरिक पुजिनुपर्छ र मूल्य तिरे अनुसारको गुणस्तर, परिमाण र शुद्धता प्राप्त गर्ने नैसर्गिक अधिकार छ, त्यो अधिकार कुण्ठित हुँदैन भन्ने आश्वस्त पार्ने काम चाहिँ राज्यले गर्नुपर्ने हो। तर अहिले के हो त, विभिन्न सञ्चार माध्यममा सञ्चार जुन सामाजिक सञ्जालमा समाचार आउँछ, यो भयो त्यो भयो यस्तो उस्तो जुन भ्रामक सूचनाहरू छन्, ती भ्रामक सूचनाहरूलाई चाहिँ नेपाल सरकार, गृह मन्त्रालय, स्वास्थ्य जनसङ्ख्या मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले समन्वयात्मक रूपमा सही सूचना नागरिकलाई दिनु पर्यो। के हो त कोरोना सङ्क्रमणको अवस्था के हो, विश्वव्यापी अवस्था के हो, हामी कहाँ के हो, हामीले हाम्रा घरेलु उपचार मात्रै पनि कुनै गर्न सकेको कुरादेखि लिएर अब सरकारले अत्याइदिइरहेको छ, देखिन्छ आत्तिएको छ, ननिस्क बाहिर, आवश्यकताभन्दा बाहिर ननिस्क भनेको छ। तर हाम्रो सार्वजनिक बसमा देख्नुभयो 9 बजे बिहान हिँड्नु खचाखच मान्छे हिँडेको छ, त्यहाँ सङ्क्रमण हुने कि नहुने। सार्वजनिक बसका चाहिँ सिटहरू, बस चाहिँ कोरोना भाइरसबाट चाहिँ प्रतिरोध गर्ने कुनै किसिमको किटहरू औषधिहरू प्रयोग गरेको छैन, त्यो कुरा देखि भएन। एउटा त्यो चाहिँ के भन्छ ज्वरो नापेर देखाएर मात्रै हुन्छ, हुँदैन। त्यस कारणले सरकारको तयारी फितलो छ, सरकारको तयारी फितलोको भरमा गलत काम गर्ने व्यक्तिहरूले अभिष्ट कुरा गरिरहेका छन्।
जस्तो अहिलेको जुन सङ्कट छ यो सङ्कट त केही पनि होइन। यहाँभन्दा अहिले योभन्दा पछाडि जब अहिले नेपालमा कोरोना छैन, यो एउटा खुसीको कुरा हो। योभन्दा यदि कोरोना आइसक्यो भने योभन्दा धेरै ठुलो सङ्कट आउँछ नेपालमा।
आउँछ।
तपाईँहरू जस्तो व्यक्तिले के सोच्नु भएको छ?
हामीले त त्यो आपूर्ति व्यवस्था सहज अनि आपूर्ति व्यवस्था सहज गर्नको निमित्त नेपाल सरकारले हस्तक्षेप गर्नुपर्छ, बजार हस्तक्षेप गर्नु पर्यो।
कहिलेसम्म लाइन बस्ने हो?
साल्ट ट्रेडिङ र त्यो दुईवटा व्यापार कम्पनी मार्फत हस्तक्षेप गर्ने र व्यवसायीहरूले गल्ती गरेका छन् उनीहरूलाई कारवाही गर्ने, उनीहरूका सामान राज्यले जफत गर्ने, जस्तै हिजो प्रहरीले मास्क जफत गरेर बाँड्दैछ नि, हो त्यसै गरी उनीहरूले गल्ती गरेको छन् भने ग्राहकको भेषमा पठाएर उनीहरूले गरेका जफत गराएर बिक्री गर्ने काम गर्नुपर्छ। त्यो गर भनेर हामीले आग्रह गरिरहेका छौँ।
मैले यसमा केही कुराहरू जोड्न चाहेँ। हिजो मात्रै डाक्टर सुन्दरमणि केसीले भन्नुभएको थियो कि प्रेस मिटमा नेपाल सरकारले अहिलेसम्म टेकुमा मैले आफैले पनि दुईटा बिरामी पठाएर उहाँको पनि चेक गरिदिएन र अहिलेसम्म बिरामीको चेक गरी नरहेको सरकारले अनि के साँच्चीकै कोरोना छ भनेर भन्न मिल्छ?
अहिले उहाँ जस्तो जिम्मेवार वरिष्ठ चिकित्सकले आम नागरिकमा सन्तास फैलिने गरी होइन, सन्तास फैलिने गरी अभिव्यक्ति दिनु मलाई चाहिँ न्यायोचित लाग्दैन।
यो अभिव्यक्ति दिनुभएको छ,
किनकि होइन जनता आत्तिरहेको अवस्था छ, सरकारले परीक्षण गरेको छ भनिरहेको छ होइन, सरकारको कुरा सबै हामी तपाईँ हामीले अविश्वास गर्ने विश्वास कसलाई गर्ने त?
किनकि बिरामीको त चेकै भएन,
उहाँ जस्तो वरिष्ठ चिकित्सकले जनतामा त्रास हुने गरी सरकारले चेकै गरेको छैन, हाम्रो यहाँको प्रविधि सबै फेल छ, सब मान्छे सब होइन।
होइन, नेपालमा त्यो प्रवृत्ति छ सर।
तर अत्याउने काम जुन भएको छ त्यो चाहिँ मेरो विचारमा यस्तो बेलामा के हो भनेर भने सञ्चारकर्मी जिम्मेवार बन्नु पर्यो, हामी सचेत नागरिक जिम्मेवार बन्नु पर्यो, चिकित्सक जिम्मेवार बन्नु पर्यो, सरकार त अझ बढी जिम्मेवार बन्नुपर्छ। तपाईँ हामी सबै समाजका सचेत वर्ग मिलेर त राज्यलाई जिम्मेवार बनाउने बढी होइन। कमी कमी कहाँ भएको छ, किन चेक भएन, कस्तो अवस्थामा भएन? तपाईँ सञ्चारमा स्वास्थ्य मन्त्रीज्यूको एउटा अभिव्यक्तिले उहाँ कति विवादमा पर्नुभयो, अब सरकारले राख्दैन घरमा बस्ने भनिदिनु भयो होइन। यस्ता किसिमको अवस्थामा सरकारका मन्त्रीहरू वरिष्ठ मान्छेहरू चाहिँ विवादित हुने हिसाबले काम गर्नु हुँदैन। जनतामा यसले झन् निराशा पैदा गर्छ, जनतामा सन्तास फैला हुन्छ। सन्तास न्यूनीकरण गर्नको निमित्त जिम्मेवार मान्छेले जिम्मेवार भूमिका निर्वाह गर्नुपर्छ र उहाँ जस्तो व्यक्तिले उहाँको प्रधानमन्त्रीसँग, स्वास्थ्य मन्त्रीसँग, विभिन्न निकायसँग पहुँच भएको व्यक्तिले
के चेक नगरेपछि भन्न नमिल्ने, चेक गरेन भनेर सरकार
होइन यसरी सन्तास फैलिनु भयो त्यसले नागरिकमा एक किसिमको अत्यास हुन्छ नि त। ए केही पनि छैन अरे भन्ने बित्तिकै झन् तपाईँलाई मलाई पनि डर हुन्छ। हिजो टिचिङ मैले एउटा समाचार हेर्दै थिएँ, कसले हल्ला भयो यहाँ त कोरोना मान्छे आएको छ भने त मान्छे भागाभाग गरे अरे। हेर्नु यहाँ समस्या के हुन्छ, सामान्य रुवा खोकी लाग्यो मान्छेहरू कोरोना लाग्यो भने चाहिँ झन् त्यसलाई भनौँ न केयर गर्ने ठाउँमा चाहिँ बाइपास गर्ने पद्धति विकास हुँदैछ। त्यो कुरा नियन्त्रण गर्ने दायित्व चाहिँ राज्यको हो क्या, राज्यले गर्नुपर्छ, जिम्मेवार बनाउने हो। त्यो जनतालाई अत्याचार झन् आपत पार्ने काम चाहिँ गर्नु हुँदैन। अहिले त्यस्तो भयो भने त यो जुन उहाँले भन्नुभयो नि विकराल रूप लिन्छ, त्यो हाम्रो काबुभन्दा बाहिर जान्छ। हामीले हाम्रो काबुभन्दा बाहिर जाने होइन कि हाम्रो नियन्त्रणमा राख्ने हो, पूर्व तयारी गर्ने हो, के के चाहिन्छ सबैको तयारी गर्ने कुरा हो। अत्यावश्यक दाल चामल तेल खाद्यान्न औषधि लगायत कुराहरूको चाहिँ हामीसँग जो गर्ने हो। हामी त आशावादी हौँ न, सुखदपछि हामी कहाँ कोही पनि किसिमको सङ्क्रमण देखेको छैन त अहिलेसम्म त, कसैको मृत्यु भएको छैन नि त। कसैको मृत्यु भइसकेर सङ्क्रमण दसौँजना देखेको भए त के कुरो हुन्थ्यो, नदेखेको अवस्थामा हाम्रो प्रविधि छैन, जाँच्दैन सरकार, ढाँट्यो छल्यो भन्दाखेरि चाहिँ अलिकति त्यो चाहिँ मलाई न्यायिक लाग्दैन।
सङ्क्रमण नदेखिए पनि चेक गर्नुपर्छ कि पर्दैन?
हजुर
सङ्क्रमण बिरामी नदेखिए पनि
सबैको त अब सम्भव के छ, दुनियाँको प्र्याक्टिस हेर्नु पर्छ सबैमा। तपाईँ हामी यस्तो त स्फूर्त मान्छेको त पर्छ पर्छ पर्छ।
तर नेपाल सरकारले सजग हुनुपर्छ कि पर्दैन?
सरकार त मैले सुरुबाट भने सरकार जिम्मेवार बन्नुपर्छ, सजग बन्नुपर्छ। हाम्रा क्वारेन्टाइनहरू विशेष गरी हाम्रा नाकाहरूमा कडाइ गर्नु पर्यो। हिजो पनि हामी भन्दैछौँ, हिजो पनि मान्छे दुबई कताबाट आएका मान्छेहरू हर 200-300 मान्छे आए, एउटाले चाहिँ त्यो के अरे गन लगाएको छ, अरू मान्छे 10जना मान्छे छिरिसकेको छ। हो त्यस्तो अवस्थामा सङ्क्रमितले यो भयावह आउन सक्छ। मैले इटालीको कुरा थिएँ नि, इटाली सरकारले त्यसलाई नेग्लिजेन्स गर्दा जुन किसिमको सङ्क्रमण भयावह भयो नि, हो त्यो नहुनको निमित्त चाहिँ we prevention is better than cure भनेर सरकारले आफ्ना सबै संयन्त्रहरूलाई चुस्त दुरुस्त राख्नु पर्यो। एकदमै rapid fire team stand by राख्नु पर्यो। कोही मान्छेलाई चाहिँ तुरन्त चितवनमा देखियो अरे, राजमार्गमा गाडी चलाएको बेला मलुखमा देखियो अरे, कोहलपुरमा देखियो अरे, रोल्पा रुकुममा देखियो अरे। किनकि यही देश हो जहाँ झाडा पखालाले जाँदोमा सयौँ मान्छे मरेको त हामीसँग नजिक छ नि त, डेङ्गुले मरेको अवस्था छ भनेपछि त्यो त हाम्रो नियन्त्रणमा बाहिर हुनसक्छ भन्ने हिसाबले हाम्रा सबै संयन्त्र चाहिँ हाई अलर्ट स्ट्यान्ड बाई राख्ने काम सरकारको, राख्नको निम्ति हामी दबाब दिने काम
तपाईँको विचारमा लाग्छ सरकारले यस्तो गर्ला?
गर्नुपर्छ। सबै तपाईँ हामी सचेत नागरिकले दबाब दियौँ भने सरकार जिम्मेवार गर्नुपर्छ, गर्छ पनि।
मैले तपाईँलाई राज्य मन्त्री नवराज राउतले भनेको क्वेसन तपाईँलाई मैले सोध्न चाहेँ, जुन उहाँले के के कुरा बताउनु भएको छ भन्दाखेरि के कोरोना कहिले आउँछ भनेर हामीले कोरोनालाई पर्खिरहनु र कोरोना आइसकेपछि कोरोनाको उपचार हामी गर्न सक्छौँ भनेर भन्नुभएको छ।
त्यो त गैर जिम्मेवारपूर्ण कुरा हो। त्यस्तो त्यो त एकदम सरकार
यसलाई कसरी लिनुहुन्छ? यो एउटा राज्य मन्त्रीले यस्तो भन्न मिल्छ? यहाँ
त्यो कुरा गर्न मिल्दैन। त्यही त सरकारको जिम्मेवारीपन हुनुपर्छ, हाम्रो दायित्व भनेको सरकार जिम्मेवार हुनु पर्यो, व्यवसाय इमान्दार बन्नु पर्यो होइन। यो बेलामा चाहिँ गर खाऊ लुटा खाऊ भन्ने कुरा गर्न हुँदैन। महत्त्वपूर्ण कुरा भनेको चाहिँ सरकारका मन्त्रीहरू त्यस्तो अभिव्यक्ति विवादमा आइरहेको छ। हाम्रै स्वास्थ्य मन्त्रीले भन्नुभयो, त्यसले विवाद सिर्जना गर्यो, जनतामा झन् के भयो त, अब लाग्यो भने पनि हाम्रो त भगवान् पशुपतिनाथभन्दा सिवाय कोही छैन भनेर जनताले हात उठाउनु पऱ्यो नि त। हो त्यस्तो अवस्थामा आशा छ सरकारले अब अहिले विभिन्न किसिमको सम्बन्ध यातायात व्यवस्था विभागले पनि काम गरिरहेको छ। अहिले सार्वजनिक यातायातलाई कसरी चाहिँ यो एउटा सुरक्षाको मापदण्ड अपनाउनु भन्ने कुरा गरिरहेको छ।
खाद्य प्रविधि गोपनीयता विभागले खाद्य वस्तुहरूमा कसरी सङ्क्रमण हुन सक्छ सक्दैन भनेर उसले पनि अनुगमन गरिरहेको छ। मूल्य र आपूर्ति विषयमा वाणिज्य विभागले काम गरिरहेको छ। हामीले सबै निकायको चाहिँ दबाब दिइरहेका छौँ। जिल्ला प्रशासन कार्यालयले पनि कालाबजार नियन्त्रण गर्न भनेर त्यही किसिमको टिम गरिरहेको छ। भनौँ न, सरकारले पनि प्रयास गरिरहेको छ, किनकि हाम्रो देश हो नि त, हामीसँग सीमित स्रोत छ, साधन छ, जनशक्ति छ। यस्तो अवस्थामा तपाईँको हामी सबैको भूमिका निर्वाह हुन्छ। सरकार जिम्मेवार बनाउनलाई पहल कदमी अघि बढाउँ।
अब अन्त्यमा अब यो ग्यासको जुन लाइन छ, यो लाइन चाहिँ कहिले बस्नु नपर्ला जनताले?
अब यस्तो छ, मैले त म सरकारको मान्छे पनि होइन, व्यवसायी पनि होइन।
यहाँको भूमिका चाहिँ के त? यहाँको जाँचको भूमिका।
मैले आज पनि धेरै कार्यालयमा गएर आपूर्ति मन्त्रालय विभागहरू मिटिङमा ग्यासमा सहजता भएको छैन, ग्यासमा के हो, अब मन्त्रीज्यूले मन्त्रालय झुटो बोलेको हो कि व्यवसायी झुकिएका हुन्, त्यो कुरा क्लियर गरेर जनतालाई आश्वस्त पार्ने काम गर्नु पर्यो। किन यस्तो किसिमको त्राइमाम भएको छ? यत्रो बलियो सरकार जनताले किन विश्वास गरेनन्? दुई तिहाईको बलियो सरकारलाई पनि जनताले किन आश्वस्त पार्न सकेन? जनताको राज्यभित्र किन खडल पर्यो? त्यो खडल पर्ने काम चाहिँ सम्बन्धित निकायले गर्नुपर्छ भनेर हामी माग गर्दै हिँडेका छौँ। म पुनः आग्रह गर्न चाहन्छु तपाईँको सञ्चार माध्यम मार्फत पनि जनता जागरुक बनाउँ, सचेत बनाउँ, व्यवसायीहरू इमान्दार बनाउँ, पेसाप्रति इमान्दारिता देखाउँ र राज्यका संयन्त्रहरू जिम्मेवार बनाउँ। राज्यमा यदि कुनै प्रकारको सङ्क्रमण भयो भने त्यो हाम्रो काबुभन्दा भित्र हुन्छ बाहिर हुन्छ, मनन गरौँ। भइसकेपछि तात्ने होइन कि हुनुभन्दा अगाडि नै हाम्रा सबै संयन्त्रहरू गरौँ। अब कहाँ कहाँ लकडाउन गर्नुपर्ने हो, के के बन्द गर्नुपर्ने हो, दुई चार दिन बन्द गरेर अरू दसौँ वर्षलाई सुख पाइन्छ भने दुई चार दिन चाहे स्कुल कलेजहरू बन्द गर्ने कुरा, सिनेमा हल बन्द गर्ने कुरा, अब सरकारी अस्पतालको बिहालका कुरा गर्नुहुन्छ, इमर्जेन्सीमा गइसकेको छैन। सरकारी अस्पतालको इमर्जेन्सीमा जानुहुन्छ भने एउटा बेला तिनजना सुत्नु परेको छ, त्यहाँ केहीको भिडभाड नगर्ने। त्यस कारणले आत्तिएका उपभोक्ताहरूलाई आश्वस्त पार्ने काम, राहत दिने काम राज्यको तर्फबाट घोषणा गरौँ र नागरिकलाई संविधानले प्रदत्त गरेका मौलिक अधिकार कार्यान्वयन गर्नको निमित्त सबै संयन्त्र परिचालन गरौँ पनि भन्न चाहन्छु।
मैले यसैमा जोड्न चाहे, कार्यक्रमको अन्तिममा छु भनिसक्नु भएको छ, यी सम्पूर्ण कुराहरूको विकल्प के? अब जनताले यो सरकारले कोरोना आए पनि हामीले साँच्चीकै स्वास्थ्य उपचार गर्न पाउँछौँ, हामी साँच्चीकै बाँच्न पाउँछौँ भन्ने एउटा आधार के? र जनता मास हुँदाखेरि जति पनि जनप्रतिनिधि छन् हामी गर्छौँ भनेर आवाज उठाउने, गर्लान् भन्ने, सरकारमा पुगिसकेपछि पनि गर्लान् भन्ने, आखिर गर्ने त को त?
अनि गर्ने सरकारले नै हो, गरी पनि रहेको छ, गर्छ, गर्नुपर्छ। जुन किसिमको एउटा सुरुवात देखाएको छ, जस्तै हामीले एउटा उही दिनको सङ्केत बिहानले गर्छ भने जस्तो गरेर जुन चाइनाबाट विद्यार्थीहरू लिएर आएर भक्तपुर खरिपाटी क्वारेन्टाइनमा राखेर 14 दिन राखेर जसरी पठाएन सरकारले, राज्यले चाह्यो भने सक्छ, चाहन्छ, जनताप्रति होइन, जनताप्रति राज्य जिम्मेवार बन्नुपर्छ, राज्यले गर्छ, ढुक्क हौँ, गर्नै पर्छ, विकल्प छैन त।
त्यहाँ पनि गैर जिम्मेवारिता देखियो।
राज्यको विकल्प के हुनसक्छ? के हुनसक्छ? सक्दैन। राज्य भनेका तपाईँ राज्य हामी पनि हौँ, तपाईँ हामी पनि भूमिका छ, सरकारले गर्छ, हामी ढुक्क हौँ, गर्नुपर्छ।
समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, यहाँलाई पनि धन्यवाद।